पूर्व गृहमन्त्री आज फेरि गृहमन्त्रीको शपथ लिँदै हुनुहुन्छ।
ए, त्यो चाहिँ मलाई थाहा छैन। तपाईँ अब पत्रकार हो, बुझ्नुभयो होला। म यहाँ 5-7 जना मान्छेसँग व्यस्त थिएँ। राई, लिम्बू, मगर, गुरुङ हुनुपर्छ, बहादुरी हुन् भने हो। अब फेरि बहादुरीलाई नै ल्यायो भने राम्रो कुरा भयो। उहाँलाई मानव अधिकार आयोगमा पनि नाम आएको थियो। अब उहाँले आफैले आफूलाई छानबिन समिति बनाएर गृहमन्त्री नआएर पनि छानबिन समिति नभएको पनि त हुनसक्छ।
फेरि गुरुङ हुनुपर्छ भन्नुहुन्छ तपाईँ, फेरि छानबिन समिति आफैले बनाए भन्नुहुन्छ।
होइन, मानव अधिकारबाट नाम आयो नि त, टिओबीको सबै नाम आएको छ त। छानबिन हुनुपर्छ। उहाँले आफै गृहमन्त्री बन्ने, आफूले आफूलाई गृहमन्त्रीले प्रधानमन्त्रीले छानबिन गरेका केस छैनन् त अगाडि पुराना पुरानो। अनि किन त उहाँले बनाउनु पर्यो। अब छानबिन समिति बनाउने हो भने हो, सत्यलाई झुट किन झुट सहेर बसिराख्ने त? झुट कुरा सत्य हो भने सत्य त्यही हो।
यदि सत्य त फेरि साबित हुँदो रहेछ नि त माताजी, फेरि गृहमन्त्रीमा फर्किँदै गर्दाखेरि त उहाँ पूर्ण रूपमा चाहिँ भनौँ न दाग नलागेको देखियो।
सरकार उहाँकै हो, हाम्रो होइन नि। सरकार जसको त्यही होइन कुरो। अनि तपाईँलाई थाहा छ बाबु एउटा कुरो, एउटा छानबिन समिति देखिसकियो, सबै सर्लम्ब आँखाले देखाएको छौँ हामीले।
त्यो त छानबिन समितिले गर्ने कुरा।
सुन्नुहोस् कुरा, त्यो एक न एक दिन जसरी पनि कारबाही कसलाई हुन्छ त्यो भएर छाड्छ, मैले देखाएको छु, सबैलाई नै हुन्छ। सुन्नु होला एउटा कुरो, हामी जलाउन गएका छैनौँ, हामी उचाल्न गएका छैनौँ, हामी पछार्न गएका छैनौँ। मैले आजभन्दा एक वर्ष अगाडि बोले भिडियो हेर्नु ओ पत्रकार बाबु, अगाडिको हेर्नु
भनेपछि अनि तपाईँ गृहमन्त्री फेरि सुदन गुरुङ आउँदा खुसी पनि छु भन्नुहुन्छ।
होइन, खुसी छु भनेको छैन। मलाई जो आए पनि म केही न केही हास्य, कागलाई बेल पाएको हर्छ न बिस्मात, नरिवल बाँदरका हातमा नरिवल, बुझ्नुभयो? आउनुभयो खुसी, राई लिम्बू मगर गुरुङ हुनुपर्छ। तर कस्ता मान्छे हुनुपर्छ भने कुनै पनि खोट नभएका, दोष नभएका सोसियल मान्छेहरू। उयो अहिले मन्त्री हुनुभयो आजै, के नाम हो, उहाँ जस्ता मान्छे हुनुपर्छ।
महावीर पुन
महावीर पुनले कसैलाई केही होला, कसले हेल्प गरे, के के गर्नुभयो भन्नु पाउँदैन।
उहाँले नि त किताब बेचिराख्नु भएको छ।
अब बेच्नुहुन्छ त आफ्नो काम, उहाँले किताब बेच्नुहुन्छ, भोलि म नेता भएपछि म पनि हात हेरौँला। आफ्नो पेसा छोड्नु हुँदैन कहिल्यै, सधैँ मन्त्री हुँदैन। यता हेरौँ न, सधैँ मन्त्री हुँदैन, सधैँ सांसद हुँदैन, सधैँ गृहमन्त्री हुँदैन, सधैँ प्रधानमन्त्री हुँदैन, आउँछन् जान्छन्। हेलो भाइ,
भनेपछि तपाईँलाई जुन गृहमन्त्री प्रधानमन्त्रीबाट अपेक्षा केही पनि छैन।
पहिला पनि भएन, अहिले पनि भएन। किनभने ठ्याक्कै थुने 13 दिन हस्पिटलमा राखे निकालिहाले त, अनि केही देखिएन, केही पनि अनुसन्धान त्यहाँ पनि त गरे अदालतले, केही देखिएन। र काम यस्तो गरून् कि निर्मला पन्त जस्ता, अब उहाँले चाहिँ उहाँ आज गृहमन्त्री बन्नुभएको शपथ खाँदै हुनुहुन्छ भने मैले उहाँलाई शुभकामना पनि दिएँ। यो 12-13 जना तपाईँको सरकार आइकन 12-13 जना मान्छे विभत्स रूपमा हत्या गरिएको छ, चकनाचुर पारेको छ। आज ईश्वरी जस्ता कयौँका आमा रोएका छन्।
उहाँ त प्रहरी चौकीमै गएर सान्त्वना दिनुभएको छ, कारवाही गर्छु भन्नुभएको छ।
पर्नु न, छोडिदिनु न। प्रहरी चौकीमा पुराना पनि गृहमन्त्री प्रहरी चौकीमै जान्थे, यस्ता हामीले देखायौँ, हामीलाई केही नाटक छैन। यो दुनियाँ ऊ त्यहाँ चितवनमा के के घटना हुँदा गृहमन्त्री नै पुगेर गरे होइन, त्यसो हामीले नदेखा हो र, त्यो हामीलाई विश्वास छैन। अनि अर्को सुन्नु न यहाँ कुरा, उहाँले छानबिन समिति बनाएर कसरी हुन्छ यो 12-13 जना मान्छे मरेको छ पोखरामा हिँड्दा हिँड्दा यिनीहरूको सरकार आएकै दिन हत्या गरे होइन पोखरामा एकजना महिलालाई, आफ्नै माइजूलाई सम्पत्तिका लोभले, सबै प्राय सम्पत्ति र अवैध सम्बन्धको कारणहरू छन् है यहाँ बाबु।
भनेपछि
अनि ऊ त्यहाँनिर एउटा रङ फोन भएर त्यही दिन राति होइन औ बाबु, त्यही दिन राति होइन यो मेरा गाउँका केटाहरू मारेको लिम्बू भाइहरू।
हो।
अनि त्यहाँबाट ऊ त्यहाँ किर्तिपुरमा पढ्न आएको केटो, पश्चिमबाट पढ्न आएको घुम्दै गरेकोलाई विवश हत्या हाम्रै नेपाली मारे होइन नेपालीले। अनि व्रतबन्धमा आएको, पश्चिममा आएको केटो व्रतबन्धमा पाहुना आएकोलाई मारे होइन। हिजो उहाँ झापाको मान्छे उहाँ पूर्वमा लगेर हत्या गर्यो, ए पश्चिममा लगेर तनहुँमा गएको जाहेर खाँदै गर्ने कसले मारे? ऊ त्यहाँ तिन के छ हौ बाबु, त्यो नुवाकोटभन्दा यता तिन कुन के भन्छ एउटा तिन पिप्लेमा घर भएकी महिला यहाँ टोखाको मान्छेले हत्या गरेर ऊ त्यहाँ माथि गाडिया रहेछ, 12-15 दिनमा भेट्यो होइन।
तिन पिपले
कसैकी आमा मार्ने अधिकार कसले दियो? अनि कानुन छ, नेताहरू छन् त,
कारवाही भइरहेका छन् त, उनीहरू थुनिएका छन्, जेल चलान भइरहेका छन्।
केमा देख्नुभयो? त्यस्ता कारबाही पहिला पनि थुनिएका थिए हजारौँ। छोडिदिनु, यति कारबाहीले हुँदैन, फाँसीको सजाय हुनु पर्यो।
अनि के छ अहिले जो अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू,
यो अपराधी जति पनि अपराध एकछिन न, जति पनि यो अपराधी छन् 12-13 जना अहिले 2 महिनाभित्र यो अनौठो र अचकाली नराम्रो घटना हो यो। सरकारले आफै अनुसन्धान गरोस्, बुझोस्, छानबिन समिति बनाएर गृहमन्त्री हुनुभएको उहाँ भनी उहाँलाई शुभकामना छ। यस्तालाई यसलाई पाता कसेर रड तताएर सेक्नुपर्छ, यो अपराधीहरूलाई छोड्नु हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको जुन भारत भ्रमण चाहिँ एकदमै सुखद रह्यो भनेर उहाँले भन्नु पनि भएको छ र भारतीय प्रधानमन्त्री मोदीजीसँग पनि भेट्नु भएको छ उहाँले होइन। त्यस पश्चात चाहिँ अब अन्य दलका त्यहाँका ठुला दलका जो शीर्ष दलका नेताहरूसँग पनि उहाँले भेट गरेर आउनु भएको छ।
के छ यसले केही अर्थपूर्ण राख्ला?
हर्षण बेसमात बाबु, किनभने पहिला शेरबहादुर देउवाले नि भेटेकै हो, केपी ओलीले नि हो, के नापे हो, भाग्नु पर्यो, हेलिकप्टर पाएनन्। अनि त्यस्तो भेट्न भोलि मैले पनि भेट्न पाउँछु, मेरो भाग्य।
अनि के सेरे अब केपी ओली जस्तो हुन्छ त्यसो भने रवि लामिछानेज्यू?
अनि पर्खाउन एकछिन, अनि भेटे भनेर किन उचालिनु भएको? भेटेको फाइदा खै? कालापानी लिपुलेख फिर्ता आयो, के भयो? अनि BYD हो कि के अरे गाडी, के बिजुलीबाट कुद्ने गाडी, अनि 500 भन्दा अझ बढी गाडी 2 अर्ब 20 करोडको भ्रष्टाचार भएको रहेछ। हेर्नु होला, त्यो बारेमा तपाईँले बोल्नुपर्छ पर्दैन? त्यो बारेमा पनि अब छानबिन गर्नुपर्छ गृहमन्त्री। अस्ति गृह मन्त्रालय थिएन नि त, त्यही भएर पनि आज राख्न त्यो हतार त्यो पनि भएको हुनुपर्छ। र अहिले भएका कतिपय मन्त्रीहरू फेरि फेरि पद जान्छ।
भनेपछि रवि लामिछानेज्यूबाट नि केही अपेक्षा छैन तपाईँको ज्वाइँ साहबबाट?
र अब यी यस्तो हो, राजनीतिको कुरोमा चाहिँ एउटा कुरो गर्छु है म ल, यी अरू मध्ये रवि केही ठिकै हो।
किन
किन अलिकति बोल्ने तरिका, हाउभाउहरू केही पत्रकार गर्दै पनि सिकेको जानेको कुराहरू व्यवहारिकतामा रवि लामिछानेको ठिक छ।
तपाईँले अस्तिसम्म त फेरि हावा हुन् भन्नुहुन्थ्यो नि तपाईँले, रवि लामिछानेज्यूबाट केही पनि छैन अपेक्षा भन्नुभएको थियो तपाईँले,
र कसले हावा भनौँ, हावा चाहिँ कसले भन्नु? त्यो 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 शब्द किन भनेको रवि होइन, इन्द्रका बाबु चन्द्र आए पनि केही हुँदैन, अहिले जो छन् तीभन्दा रवि ठिक हुन्।
2-4 दिनको फुलमाला भन्नुहुन्थ्यो त माताजी तपाईँले रवि लामिछानेज्यूलाई।
त्यो त पहिलो जितमा 2-4 दिनको फुलमाला, महिना दिनमा पद गएन त, के को फुलमाला देख्नुभयो त? अब पछाडि त बालेनको कारणले सबैले जिते, 2-4 सिट पनि आउँदैन थियो होला। अब म त चुनावको विरोधी, मलाई के मतलब भयो त्यसको, के मतलब? यो 5 वर्ष जाँदै जाँदैन, यो 5 महिना 3 महिना हुन आँट्दा केही 100वटा काम भनेको थियो, केही पनि पुगेन।
भनेपछि यो सरकार 5 वर्ष टिक्दैन, यो बालेन्द्र सरकार।
सपनामा अब तपाईँ
अनि माताजी सबैजना जनताहरू सन्तुष्ट छन् क्या यो सरकारले गरेको काम देखेर?
ए त्यसो भए 1900 रुपियाँमा ग्यास पाउँथ्यो फुल्ली, अहिले 13 दुना 26, 1300 कति पो लिएको जस्तो लाग्छ कि 1200, 1300 कति लिएछ, 2600 कहाँबाट पुग्यो, त्यो खुसी हो। अब अहिले गाडीको कर ट्याक्स सरकारलाई 2 अर्ब 20 करोड आउँथ्यो, अब यता हेर्नु हिसाब किताब कता घुप्चुप भयो के भयो, त्यो रविहरूले छानबिन गर्नुपर्छ। रवि लामिछानेलाई पनि के थाहा ती कुराहरू गर्नुपर्छ। अब उहाँ मुद्दा मामला जेल जाने गए त जेल गएकै हुन्, मुद्दा खेपेकै हुन्, अहिले अनुसन्धान नगर्ने भनेर उहाँकै सरकारले यता ल्यायो क्या, फिर्ता गर्यो क्या। र सुन्नु न, अरू छँदैछन्, मुद्दामा लडेकै हो, जेल गएकै हो, पद गएकै हो, 2-4 दिनमा चाहिँ फुलमाला पनि भनेको पुगेकै हो। अब यो पछिल्लो क्रममा त अब कस्ता कस्ताले जिते, रविले हार्छन् त,
तपाईँले टुक्रा टुक्रा हुन्छ भन्नुभएको थियो नि त, यो राष्ट्रिय स्वतन्त्र पार्टी टुक्रिएर जान्छ, रवि लामिछानेज्यू चाहिँ केही दिनको यो रजाई मात्र हो रविको भन्नुभएको थियो क्या।
त्यो हुन्छ, त्यो हुन्छ, जान्छ, जाँदैछ।
फेरि अहिले त अब
रजाई यसो छ अहिले त होइन, मेरो कुरा त्यही हो, पछाडि अगाडि पार्ने काम नगरौँ है, सिधा कुरो।
हजुर भनिदिनुहोस् न ठ्याक्कै जे हो त्यो।
अहिले कुरो यो 2-3 टुक्रा हुन्छ। यहाँ रवि लामिछानेलाई पनि पार्टी जोगाएको र बचाएको त रविले नै हो, जेल गएर पनि मरिमरि त्यो आफूले बचाएको उकासेको बनाएको, तर फाइदा केही न केही उहाँलाई, केही न केही त्यही मुद्दाको कुरा फाइदा होला, अरू कुरा मैले देख्दिनँ।
भनेपछि रवि लामिछानेज्यू प्रधानमन्त्री बन्दैनन्।
योग त राजयोग छ नि त, अब बनाए पनि गृहमन्त्री भए पनि प्रधानमन्त्री भए पनि त्यो राजयोग ग्रह परेका मान्छे कुनै फरकको आवश्यकतै छैन। तर रवि प्रधानमन्त्री भए पनि बालेन प्रधानमन्त्री भए पनि फरक चाहिँ केही पनि छैन। फेरि रवि र बालेनमा तुलना गर्दा फेरि अब यता बोल्ने उता नबोल्ने भन्ने कुरा भयो, तर बोल्ने मान्छेले चाहिँ प्यार र सबै कुरा बोल्छ, एकदम कुरा खलस्त गर्छ भनेर रवि लामिछानेमा ठिक भने हो मैले, त्यहाँ मेरो ज्वाइँ मेरो नाताको केही पर्नुहुन्छ भनेर उहाँलाई मैले भने पनि होइन। अर्को कुरा अलिकति सोचनीय बुद्धि यसो विचार गर्दा पछिल्लो क्रममा रवि नै ठिक भन्ने मलाई आयो क्या। उनीहरूको त्यो सबैतिर हेर्दाखेरि क्या ती सबै मान्छे यसो विचार गर्दा ठिक चाहिँ उहाँ नै हो भन्ने जस्तो लाग्यो हो। अरू त्यस्तो फेरि अन्यथा चाहिँ नहोस् है, त्यहाँ टुक्रा बनाएर दुनियाँभरि चाहिँ नगर्नु। त्यो मैले पुराना अरूसँग तुलना गरेकै होइन, यो पछाडि क्रममा भन्दा त बुझ्ने त रवि नै हो नि भन्ने।
तर तपाईँ आक्रोश हुनुहुन्थ्यो कि कुनै समय रवि लामिछानेमाथि, तर तपाईँले अहिले फेरि एकाएक फेरि यी कुराहरू परिवर्तन गर्दै गर्दा तपाईँलाई फेरि जनताले फेरि मूल्याङ्कनले कुन आधारले गर्लान्?
होइन होइन, आक्रोश होइन, उनका यस होइन, त्यस्ता जाबा त कुहिएका आलु जस्ता जनता, त्यही जनताले भोलि रविलाई लखेट्छ नि, के नदेख्या हो र? लखेटिरहेछन् त रविलाई, कमेन्ट गरिरहेछन् त, दुनियाँभरि भनिरहेछन् त। हो, यिनीहरूलाई ठिक पार्नु पर्यो, कानुन त्यस्तो ल्याउनु पर्यो भन्ने मेरो कुरो। म होइन, भेडा त भेडै हुन्, यी भेडै हुन्, मेरा भेडा छैनन्, अरूका भेडा देखिएनन् कहिले, यस्तो भेडा हुन्, जता मल्खु त्यतै ढल्कु।
अनि रविका भेडाहरूले गाली गरे भन्नुहुन्थ्यो क्या तपाईँले?
म चाहिँ अब यी सबै मध्येमा कुरा बुझ्नेखेरि बाठो चलाख मान्छे चाहिँ रवि लामिछाने हो। पहिला यो पनि बोलेकै छ त, पहिला भिडियो ल्याउन किन अहिले कुरा दोचारिया माथि किन ल्याएको भाइ, मलाई मन पर्दैन यो कुरा। अर्को कुरा मैले अहिले रविको त्यो पहिला किनभने आक्रोश त तपाईँले क्वेसन जस्तो सोध्नुभयो, म त्यस्तै बोल्नु पऱ्यो कि परेन?
भन्नाले
म अहिले बिरामी छु, म साह्रो बोल्न सक्दिनँ, नरम बोल्दाखेरि चाहिँ राम्रो सुन्ने, बिचमा मैले 79 सालमा राम्रो बोल्दाखेरि एकछिन न, एकछिन, यी सबै यी झारपात यी विरोध त्यसका मुखमा हालिदिनु घोचो विरोधी कसरी कसले भन्नु विरोधी?
पर्यो। तपाईँले फेरि अहिले रवि लामिछानेज्यू ठिक भन्दै गर्दाखेरि चाहिँ फेरि तपाईँलाई त रविको विरोधी भनेर तपाईँलाई चिन्छन् क्या प्राय, विशेष गरी।
भविष्यवाणी गर्न पाइँदैन।
हो
राष्ट्रको सम्पत्तिमा हामीले कर तिरेको पैसामा आएका छन् अनि मेरो पनि प्रधानमन्त्री हो होइन, मेरो पनि मन्त्री हो कि होइन, कि उसका बाउको सम्पत्ति हो?
हो हो
त्यसको मात्रै सम्पत्ति हुन्छ त्यो कमेन्ट गरेर जथाइ बोल्नेको।
हो।
यो राजाले आर्जेको देश हो, अरू दुनियाँले होइन। र कसैले राजाको जति केही गर्दैन। अब राजा कसरी आउँदै हुन्छ हेर्दै जानु।
राजा छिट्टै नै आउनुहुन्छ।
एकदमै त्यो तयारी सबै भित्रभित्रै शक्तिले नै तयार गर्दैछ। शक्ति भनेको अलौकिक शक्ति, त्यही हो। अस्ति सरकार मान्नु भएन नि त, योग त थियो त अस्ति होइन, नमान्नु भएको हो नि त।
हो।
नमान्नुमा त मेरो दोष के?
तर तपाईँले 79 सालमा
हावा कसलाई 79 होइन, नो नो नो, कसले भन्यो 81?
आउनु भएन भने कहिले नै आउनुहुन्न भन्नुभयो, 81 होला,
के को खतिवडाले भनेको थियो 81, 80 के छेत्रीले भनेको थियो। राजाको उमेर 79मा योग छ भनेको हो मैले, त्यसपछि 81 पछि राजाको 81 भने आउँदैछ।
81 पछि छैन भन्नुभयो होइन र?
राजाको योग कसले भन्यो? राजाको उमेरको कुरा गर्दैछु म। कहाँ जानुभयो तपाईँ? मैले वर्षको योग कुरा गरेको छैन, त्यो सरकारलाई लेखेको म्यासेज छ। तपाईँ को हो म जान्ने, मभन्दा बाठो।
ए भनेपछि 82 सालपछि चाहिँ राजा आउँछन्।
एकछिन एकछिन, कसले भन्यो 82 साल? राजाको 82 साल भने अस्ति, अहिले राजा 79मा हुनुहुन्छ, राजाको उमेरको कुरो गर्दैछु म। त्यो पनि योग हुन्छ भने हो, हल्ला त चलो त। राजाले मान्नु भएन त यो मान्छे जनता मारेर म राजा बन्दिनँ होइन, अस्ति रिजेक्ट गर्नुभयो। अब अझै भनेको राजाको 80 उमेर 80मा त्यति राजा बन्नु त्यति लामो समय नहोला, 81 पछि त छँदैछ। 81 भनेको साल होइन के, मूर्ख रहेछन् क्या यहाँ मान्छे। उमेरको कुरा म गर्छु, उनीहरू गर्छन् एउटा आग्राको कुरा अरे गाग्राको कुरा बुझ्छन् क्या, गाग्राको कुरा गरे आग्राको बुझ्छन्।
भनेपछि के छ अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि रहेका सांसदहरूले गरेका कामहरूलाई चाहिँ कसरी तपाईँले लिनुहुन्छ?
मैले त्यो सुकुम्बासीको कुरामा काठमाडौँ ललितपुर पछि आएर फेरि ऊ दुःख दिइहाल्ने, त्यही हो कुरो, केही बुझ्या छैन।
भनेपछि अब सुकुम्बासीलाई जुन
सुकुम्बासी बस्तीमा यिनीहरूकै घर जग्गा कतिको रहेछ, बिल्डिङ बिल्डिङ घर ठड्याएका रहेछन्। जब यिनीहरूको विरोध आयो अदालतले रोको,
अन्य दलका पार्टीका नेताका धेरै थिए नि,
यिनकै रहेछ त, उनकै अहिलेकै जो छ सांसदहरू कस्तो धेरै थियो। मैले अरूको त बुझिनँ, यिनकै मात्रै देखियो, सबै आयो सरसर्ती, अरूको पनि आएको भए देखिन्थ्यो त समाचारमा, यिनकै मात्रै आयो त। नभए एमालेको तेमालेको काङ्ग्रेस छ नि त, अरू यहाँ ठग पार्टीहरू धेरै ठगिरहेछन् त जनताले।
भनेपछि के छ बालेन्द्र शाहबाट चाहिँ तपाईँ अपेक्षा छैन तपाईँमा?
बालेन्द्र शाहबाट अपेक्षा किन नहुनु? एउटा कुरो बालेन्द्र शाहलाई फसाउनलाई ठुलो षड्यन्त्र पार्टीभित्रै गरिँदैछ। अस्ति त्यो नेपालले पनि ओगटेको मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नुको अर्थ त्यहाँ बुझ्नुपर्छ, त्यति बोल्दा हो, नभए बालेन्द्रको त म त छु त, अनि बालेन्द्रप्रति म के भविष्यवाणी हो, काम गरे राम्रै भन्नु पर्यो, गरेनन् भने केही पनि गरेनन्, यो गरे त्यो गरे भन्न त पाइयो नि, त्यसलाई त विरोध भन्न मिल्दैन। म पनि पब्लिक मान्छे हो, मलाई पनि 2-4 करोडले चिनिया मान्छे हो म।
जे हो त्यही बोल्न पाउनु पर्यो होइन माताजी?
सत्य कुरा, झुटो होइन। समाचारमा आएको कुरा सेयर गर्न पाउने कि नपाउने, कि मैले जय जयकार गर्नुपर्ने? बाटामा पिसा फेरे अरे भन्दा राम राम यस्तो कसैले फेर्दैन थियो, यो त निकै राम्रो गरे जय भन्नु मैले? सत्य कुरालाई त बोल्नु पर्यो नि। तर प्रधानमन्त्रीमाथि पनि केही न केही गम्भीर हुन्छ नि, दुःख कष्ट दिएको जस्तो लाग्छ। यहाँभित्र छ नि त यस्ता चराचुरुङ्गी जसरी बुरु बुरु। एउटा प्रधानमन्त्रीले कसलाई डायलग लेखेर के लेखेर एउटा के स्ट्याटस लेखेको थियो, त्यहाँ सांसदले त्यो लेख्ने हो त? कमेन्ट हेर्नु त, देश त्यसरी चल्छ?
अनि माताजी अहिले म राजदूत बन्न पाउन पर्छ भनेर स्वकीय सचिवले के त्यो पाइन्छ र त्यसरी मेसेज गर्न?
त्यहाँ रवि लामिछानेको कमेन्ट थिएन, त्यहाँ रवि लामिछानेको कमेन्ट थिएन। स्वकीय सचिवले अब स्वकीय के को स्वकीय सचिव,
सचिवले सचिव
सचिवले अब उहाँले पाइन्छ त आफ्नो सम्झेर होला, प्रधानमन्त्री सम्झेर लेख्नुभयो त्यो कुरालाई गम्भीर
अनि पहिला त पैसामा चलखेल हुन्थ्यो राजदूत बन्न, अहिले उहाँले अब म पैसा लिन्न निष्पक्ष रूपमा प्रतिस्पर्धा गराउँछु भन्नु के त्यो राम्रो कुरा होइन माताजी?
त्यस्तो त्यो त राम्रो कुरा हो, त्यो जनताले आवाज उठाएको कुरा उहाँहरूले बनाएको हो। त्यो भित्रभित्र खेल त अनि बिआइडी गाडीको के त, 2 अर्ब 20 करोडको के त, पहिला यस्तो काहीँ सुनेको थियो? कुरा गर्नु छ तपाईँ, सबैमा खाने सबैमा लुट्ने हो, सबै खान र कमाउन आएका हुन्।
त्यो त कसैले राजस्व छली गरे होला नि,
मैले देखेको यति हो, यो गणतन्त्र टिक्दैन। र अर्को कुरा अब सहसचिव उहाँ सचिवको कुरा, उहाँ पटक पटक उहाँसँग क्षमता कत्रो छ मैले बोलेर हुन्छ? उहाँलाई मरणासन्न हुने गरेर भोलि उहाँले आत्महत्या गर्नु भने को पर्छ जिम्मेवारी? अनि सरकारमा भएका व्यक्तित्वले त्यो गर्नु गलत, त्यो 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 गलत गर्ने।
भनेपछि त्यसै छोडिदिने, सबैलाई राजदूत बनाइदिने माताजी? त्यसो भने
अनि के राजदूत बनाउँदा बन्ने कि उहाँले पैसा तिर्दा हुँदैन? तपाईँले गलत
प्रतिस्पर्धाबाट राजदूत बनाउने कि यत्तिकै बनाइदिने र?
त्यो झुटो हो बाबु, पत्रकारिता अलि राम्रो अध्ययन गर्नु है। यहाँ सुन्नु त, अनि म मानिलिउँ प्रधानमन्त्रीलाई मैले अहिले मलाई यहाँ केही बनाइदिनु, उनले बनाइदिइहाल्छन् त। कुरा राख्न त पायो होला नि, एउटै गाउँको एउटै जिल्लाको मान्छेलाई कुरा राखे नि त, पहिला केही राखेका थिए होला नि र त त्यति पठाउन सके। पहिला मेयर हुँदा पनि त कुरा त केही थियो होला नि त, चिनजान थियो होला।
त्यति गर्दैमा हङ्गामा गरेर प्रहरीले उठाएर उहाँलाई लानु पर्थ्यो त। विचार व्यक्त बाणी गर्न सकिँदैन। भोलि त्यो मान्छे आत्महत्या गरेर मऱ्यो भने के हुन्छ?
भनेपछि अब प्रधानमन्त्रीज्यूको स्ट्याटसमा अब रन्जु दर्शनाले कमेन्ट गर्नुभएको छ, सस्मित पोखरेलज्यूले कमेन्ट गर्नुभएको छ,
हस्तक्षेप गर्न मिल्छ? उहाँको कमेन्ट ठिक लाग्यो मलाई। अब अरूको कमेन्ट कुरा नगर्नु, अरू म चिन्दिनँ। रन्जु दर्शनालाई म पहिल्यै चिन्छु, मेरो नेउपाने बहिनी।
ज्वाला सङ्ग्रौलाज्यूले गर्नुभएको छ कमेन्ट।
हास्यास्पद हौ, कस्ता कस्ता मान्छे। रन्जु दर्शनाको कमेन्ट राइट थियो, तर उहाँले स्ट्याटस अलिकति थोरै तिनै मान्छेप्रति नै लेख्या होला, तर प्रधानमन्त्री जस्तो मान्छेले लेखिनु अलिक गलतै थियो, थोरै नलेख्या भए हुन्थ्यो।
माताजी, अब थोरै तपाईँको जुन यो टिप्स।